र परमेश्वरको वचनको समयमा अनि यो एकदमै अचानक हो यो एरेन्जमेन्ट। खास हामी यहाँ पर के अरे के भन्छ, त्यो नाम पनि अप्ठ्यारो, डाँफे कि के भन्छ, डिएफएन के हो, डिएनसिएफ त डाँफे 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 चर्च, डाँफे चर्चमा। तर आउँदा आउँदै हामी धेरै ठाउँ घुम्न पायौँ, परमेश्वरलाई धेरै धन्यवाद छ। मजा लिनुभयो? हालेलुया। र आज म तपाईँहरूसँग कसरी हाम्रो प्रार्थनाको उत्तर पाउने भन्ने बारेमा बोल्न चाहन्छु। किनभने हामी धेरै क्रिस्चियनहरू प्रार्थना गर्छौँ अनि कहिले पनि हामी प्रेयर जर्नल बनाउँदैनौँ। तपाईँहरू कतिजना हुनुहुन्छ प्रार्थना गरेर त्यो प्रार्थना तपाईँले रेकर्ड गरेर राख्नुहुन्छ अनि प्रार्थनाको उत्तर पाएपछि परमेश्वरलाई धन्यवाद दिनुहुन्छ? हामी थोरै छौँ त्यस्तो गर्ने, प्रेयर जर्नल भन्छ नि। किनभने पहिलो कुरा त हाम्रो प्रार्थना प्रति हामी एकदमै नकारात्मक छौँ। प्रार्थना सुन्छौँ या पाउँछौँ या पाउँदैनौँ, हामी एकदमै हामीमा निश्चयता छैन। एउटा क्रिस्चियन भएको कारणले हामीले प्रार्थना गर्नुपर्छ अनि परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ। एउटा भन्छ नि अङ्ग्रेजीमा टेकिङ फर ग्रान्टेड भन्छ नि, त्यो आउँछ आउँदैन तर प्रार्थना चाहिँ गर्नुपर्छ। तर परमेश्वरको इच्छा के छ त? हामीले केवल प्रार्थना गर्ने मात्र होइन, तर हाम्रो प्रार्थनाको उत्तर पाएर उहाँलाई अझ प्रशंसा गर्ने। किनभने उहाँ हाम्रो खुसी र आनन्द चाहिँ उहाँले पुरा गर्न चाहनुहुन्छ। यसकारण आज तपाईँहरूसँग यता चाहिँ धेरै प्रेसर हुँदो रहेछ क्या। अब हामी चाहिँ 2 घन्टा बोल्ने बानी भएको मान्छे, यहाँ चाहिँ 30 मिनट हुँदो रहेछ, अन्त भन्दा भन्दै सकिजाँदो रहेछ। त्यस कारण म तपाईँहरूलाई जति सक्दो परमेश्वरको आत्माले बताउनु भए अनुसार म तपाईँहरूसँग कसरी प्रार्थनाको उत्तर पाउने, हामी चाहन्छौँ हाम्रो प्रार्थनाको उत्तर पाइएको होस्। केवल हामीले प्रार्थना गर्नुपर्छ भनेर एउटा सेल्फ सेटिस्फ्याक्सन भन्छ नि, आत्मसन्तुष्टि लिने मात्र होइन, हामीले प्रार्थना गरेको उत्तर पाएर हामी विश्वासमा वृद्ध के अरे बढेको उहाँको इच्छा छ। एउटा कुरा के छ भन्दा हामीले धेरै क्रिस्चियनहरू, हामीभन्दा धेरै क्रिस्चियनहरूले प्रार्थना गर्छन्, प्रार्थनाको उत्तर पाउँछन् पाउँदैन त्यसको हेक्का नभएको कारणले धेरै ब्याकस्लाइड गरेर जान्छ। धेरैको भने परमेश्वरसँग गुनासो हुन्छ, मेरो प्रार्थना सुन्नु भएन उहाँले, म दुःखमा थिएँ, कष्टमा थिएँ, पीडामा थिएँ, मेरो प्रार्थनाको उत्तर मैले पाइनँ। यो पनि त एउटा धर्म मात्रै रहेछ, क्रिस्चियनिटी धर्म होइन, यो चाहिँ अनुभव हो। यो परमेश्वरसँगको अनुभव, उहाँको जीवित वचनको अनुभव हो यो। मैले 44 वर्ष भयो येशूलाई विश्वास गरेको। 44 वर्षको उमेरमा धनी धनी 20 वर्षसम्म मैले एउटा क्रिस्चियन, नर्मल क्रिस्चियन जसले प्रार्थना गर्छ, जवाब पाउँछ पाउँदैन, वास्ता हुँदैन, बढिरहेको छ बढिरहेको छ, अनि क्रिस्चियन जीवनको भित्री रस नै थाहा पाएको हुँदैन। म त्यस्तो थिएँ। तर जब म विश्वासको वचनमा खोलिएँ, पवित्र आत्माले देखाउनु भयो, अनि मैले कसरी जवाब पाउने, उत्तर पाउने प्रार्थना गर्ने मैले सिकेँ। यो प्रिन्सिपल हो, यो परमेश्वरको वचनमा छ। तपाईँले प्रार्थना गर्नुभयो भने येशूको नाममा आमेन भएर सकेर जानुभयो, त्यतिले तपाईँको प्रार्थनाको जवाबको ग्यारेन्टी दिँदैन। किनभने सबैभन्दा पहिले आउनुहोस् हामी हेरौँ, हाम्रो प्रार्थना रोक्ने एउटा बाधा के हो भन्दाखेरि अक्षमा, अनफर्गिभनेस। अक्षमा चाहिँ हाम्रो प्रार्थनाको बाधक हो। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न भन्ने कुरा होइन, हाम्रो प्रार्थना पुग्दैन, परमेश्वरसम्म पुग्दैन। मत्तीको सुसमाचार 6 अध्यायमा हामीले प्रार्थना त्यहाँको प्रार्थना हेरौँ। प्रभु येशूले चेलाहरूलाई सिकाउनु भएको प्रार्थना। चेलाहरू भनेको हामीहरू हौँ। यो चाहिँ त्यो 12 जना प्रेरितलाई मात्रै सिकाएको होइन, त्यो हामीलाई दिइएको। यो प्रार्थना चाहिँ यही तरिकाले जस्तै हामी यहाँ तपाईँहरू गर्नुहुन्छ गर्नुहुन्न, सेवाको अन्तमा कसैले गर्दो रहेछ होइन। अब ठिक छ, बिहान सेवा भयो भने त ठिकै छ, तर बेलुकी सेवा हुने त आज दिनभरिको रोटी भनेर सुत्ने कुरा त भएन। रोटी माग्ने अनि सुत्ने ठिक छ, बिहानको सेवा त रोटी माग्यो अब दिउँसो खानु पऱ्यो होइन। कतिको चाहिँ एउटा यो एउटा के अरे चलन हुन्छ। तर यो प्रार्थना चाहिँ प्रिन्सिपल हो। यो प्रार्थना हामीले गर्नै पर्छ भन्ने छैन, तर हाम्रो प्रार्थनाको बेस आधार चाहिँ यो प्रार्थना हो। सबैभन्दा पहिले के छ त? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। यो विस हो कि हाम्रो जीवनमा उहाँको नाउँ पवित्र छ। यहुदीहरूले परमेश्वरको नाम पुकार्दैन। म अमेरिकामा हामी हरेक शनिबार मेसाइनिक चर्चमा जान्छौँ। मेसाइनिक चर्चमा चाहिँ ती क्रिस्चियनहरू हुन् जो चाहिँ पहिले यहुदी थिए, उनीहरू चाहिँ ख्रिस्टलाई, यशुवालाई विश्वास, उनीहरूले जिजस भन्दैन, यशुवा भन्छ। उहाँको खास नाम यशुवा हो। आज यशुवा चाहिँ के भयो त? ग्रिकहरूले लगेर इसियस बनायो, अनि फेरि ल्याटिनहरूले इटालियनहरूले लगेर एसियास बनायो, अनि इङ्ग्लिसले फेरि भेटा जिजस बनायो। त्यो यात्रा गर्दै गर्दै गएर दक्षिण अमेरिका पुऱ्यायो, त्यहाँ चाहिँ फेरि के भन्छ त्यहाँ त चर्चलाई चाहिँ इग्लेसिया भन्छ, त्यसै इसियस नै भन्छ तिनीहरूले पनि। अनि घुम्दै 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 आएर इन्डिया आइपुगेछ, थोमाले लिएर आयो, यीशु भयो। अनि फेरि उता नागाल्यान्ड भयो, जेसु भयो, उता जिसु जेसु। हेर्नुहोस्, त्यो एउटा व्यक्तिको नाम कतिवटा भयो। कन्फ्युज, मान्छेमा कन्फ्युज हुन्छ, मेरो नाम यो हो कि भनेर। मेरो नाम मेरो डिइयु हो, मेरो नाम डिइयुके। अनि तर मलाई चाहिँ मेरो पास्टरले बप्तिस्मा दिएर के भन्नुभयो भने, भाइ तपाईँको नाउँ चाहिँ अब चाहिँ डिके दानियलै भने। अनि त्यहाँ डिके दानियल भइगएँ म आजभन्दा 42 वर्ष अगाडि। अनि म 1997मा पहिलोचोटि अमेरिका गएँ। मेरो नाउँमा त अब पासपोर्टमा त डिइयु नै थियो। अनि जेट ल्याग लाग्यो मलाई। अनि फर्केर एटलान्टामा आएर फर्किने बेलामा मलाई बोलाउँदो रहेछ त्यहाँनिर। अब म चाहिँ डिके दानियलले हुँ भनेर बसिरहेको छु। अब एक त जेट ल्यागले पनि निदाइ पनि राखेको छु। अनि त्यो होस्टेजले भन्छ, Mister Dev Kumar Limbu, this is your final call, proceed to the gate. यो कसलाई बोलाउँदैछ? म त डिके दानियल हो, त्यो देवकुमार को रहेछ? अनि फेरि उङ्दै बस्छु। अन्त लास्टमा पवित्र आत्माले मलाई झस्काउनु भयो, मिस्टर देवकुमार लिम्बू। त्यो लिम्बू को हो? म पो रहेछु भनेर कुदेर गएँ, किन म आफूलाई डिके दानियल सोचिरहेको थिएँ। कन्फ्युज। यसवाला मान्छे इसियो, सिसाई, येसु, जेसु, जिजस, थुप्रै नाम यीशुलाई दिए। अनि यो मेसाइनिकहरूले यसुवा नै भन्छ। अनि उनीहरूले यहोवा भन्दैन। यहोवा चाहिँ एकदमै होली नेम हो। उनीहरूले के भन्छ भने युड हे भावे भन्छ। युड भनेको चाहिँ वाइ होइन, वाइ, अनि भा भनेको चाहिँ डब्लु, युड हे भावे, त्यो डब्लु चाहिँ एच हे भन्छ, अनि भी चाहिँ भा, अनि फेरि एच, युड हे भावे भनेको चाहिँ वाइडब्लुएचडब्लु, यहोवे। हामी मात्रै यहोवे भनेर ढुक्कै बोल्छौँ, उनीहरूले भन्दैन। उनीहरूले कि त उनीहरूले के भन्छ? खासेम भन्छ, खासेम। किनभने हिब्रू भाषामा एच चाहिँ जहिले पनि ख हुन्छ। हामी यहाँनिर हेब्रोन भन्छौँ, उता हेब्रोन भन्दैन, खेब्रोन भन्छ। हामी चाहिँ हेब्रोन भन्छौँ, उनीहरूले ख्याब्रोन, खास चाहिँ खे हो, त्यो इङ्ग्लिसले हेब्रोन बनायो। त्यस कारण त्यहाँ गएर हामी कन्फ्युज हुन्छौँ। अब हामी नाजरत भन्छौँ, नाचेरत भन्छ। धेरै नामहरू बदलिएर गयो, नामहरू बदलिएर गयो। यहाँ मैले भन्नु खोजेको के भन्दा तपाईँको नाउँ पवित्र होस्। हामीलाई उहाँको नाउँ जान्न आवश्यक छ। परमेश्वरले आफ्नो नाउँ त्यसै डिस्क्लोज गर्नु भएन। हरेक नाम प्रतिज्ञासहित आउँछ। उहाँ म जुटाइदिने परमेश्वर भन्नु, म यहोवा यिरे हुँ भन्नु। ममा सबै कुरा सम्पन्न छ।
म सेल्फ सफिसियन्ट अलमाइटी गड हुँ। उहाँले म एल सदाई हुँ भन्नु। उहाँले हरेक नाम एकैचोटि डिस्क्लोज गर्नु भएन, स्टेप बाई स्टेप आफ्नो नाउँहरू प्रकट गर्नुभयो। अनि यो किन तपाईँ र मेरो जीवनमा पनि उहाँले आफ्नो नाउँ प्रकट गर्नुहुन्छ अनि त्यसको एउटा पिरियड हुन्छ। तर हामी चाहिँ के हुन्छ, उम्रिँदै तिन पाते हुन्छौँ। येशूलाई विश्वास गरेको भोलिपल्ट नै पास्टर हुन मन लाग्छ। किन सबैले जय मसीह भन्छ, सबैले पास्टर बाबु भन्छ। कतै सिक्किम, दार्जिलिङ, कालिम्पोङको पनि हुनुहुन्छ होला। हामी नेपालकोहरूलाई त उहिले त कालेबुङ भन्थ्यौँ, अहिले चाहिँ कालिम्पोङ भन्छ। उताकोहरूले भन्दैन चाहिँ ख्यालिम्पोङ भन्दो रहेछ है, उताको हुनुहुन्छ होला। पास्टर बाबुहरूले सबैले शिर थाप्छ, अरे पास्टर त ठुलो कुरा पो रहेछ त, सबैले शिर आशिष माग्छ। लिडरसिपको पनि एउटा के हुन्छ, पिरियड हुन्छ। बाइबलले भन्छ गड टेस्ट एन्ड ट्रस्ट। परमेश्वरले जाँच्नुहुन्छ र मात्र भरोसा गर्नुहुन्छ। तर हामी चाहिँ त्यो सोच्दैन, एकैचोटि राजनीतिक पार्टी जस्तो ठुलो हुन चाहन्छौँ। परमेश्वरले पनि आफ्नो नाम टाइम पिरियडमा प्रकट गर्नुभयो। अनि अब्राहमले, मोसाले, उहाँको मानिसहरूले थाहा गर्दै लगे, ए परमेश्वर यस्तो हुनुहुँदो रहेछ। तर अब हाम्रो जीवनमा पनि जति हामी विश्वासमा परिपक्व हुँदै जान्छौँ, उहाँको वचन बुझ्दै जान्छ। परमेश्वरको वचन उहाँको मन हो। आमेन। उहाँको मन हो। परमेश्वरको वचन पढ्नुहोस्, तपाईँ र म प्रति, आफ्नो मण्डलीप्रति उहाँको मन के रहेछ, होइन, उहाँको विस के रहेछ, त्यो थाहा गर्दै लान्छौँ। बाइबल नपढ्नेले थाहा पाउँदैन, सुनेको भरमा भन्छ, उसँग बेसी कुरा हुँदैन, सुनेको भरमा उफ्रिन्छ, सेलाइजान्छ। तर वचन हामीले पढेका छौँ भने तपाईँ र मेरो निम्ति परमेश्वरको इच्छा योजना के हो, टाइम पिरियडमा हामी उहाँको भलोपना, उहाँको गुण, उहाँको काम थाहा गर्दै लान्छौँ। यस परमेश्वरको यो नाम रहेछ। के थाहा नभएर यहोवा यिरे भन्दै माग्न थाल्छ, पाउँदैन त। यहोवा यिरेको उहाँ जुटाइदिने परमेश्वर मात्र भनेर जुटाइदेऊ कि जुटाइदेऊ भन्छ। नानीहरू जस्तो नि, आमा बाबुको गोजीमा पैसा छ कि छैन देखि त्यही भएर मायाको माया गर्छ। कतिले मलमा लानुहुन्न होला नानीहरूलाई, गोजीमा दिराम छैन, नानीले मागेर समातेर छोड्दैन त। अनि मान्छे नदेखि चिमोटी दिनुहुन्छ होला, छोड होइन। त्यस कारणले गर्दा तर अब जब हामी बुझ्छौँ यहोवा यिरे भन्ने परमेश्वरको नाम कहाँमा त लागू हुन्छ, जब परमेश्वरको पर्वतमा आउँछ। परमेश्वरले जहीँ त्यहीँ जुटाइदिनुहुन्न, उहाँको पर्वतमा मात्र जुटाइदिनुहुन्छ। खोल्सामा बसेर यहोवा यिरे यहोवा यिरे उहाँ आउँदैन, तपाईँ पर्वतमा उक्लिनुपर्छ। त्यति बेला अब्राहम माउन्ट मोरियामा उक्लेको थियो, जहाँ अहिले त्यहाँनिर पहिले परमेश्वरको भवन थियो, मन्दिर थियो। अहिले भत्काएर अक्सा मस्जिद छ त्यहाँ, डोम अफ रक भन्ने छ। त्यो पहिले त्यहाँनिर त्यो मोरिया हो, माउन्ट मोरिया। त्यहाँ चाहिँ अब्राहम उक्लिएको थियो, इसहाकलाई बलिदान चढाएको थियो त्यहाँ। अनि त्यो चाहिँ परमेश्वरको जुटाइदिने डाँडा थियो। आज को त परमेश्वरको जुटाइदिने डाँडा? चर्च छैन, सङ्गति होइन, ख्रीष्ट येशू। तपाईँहरू मेरो सबै कुराहरू ख्रीष्ट येशूमा जुटाइन्छ। त्यसकारण उहाँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, लागु होस् भन्छ कति ठाउँमा। अहिले नयाँ बाइबलले भाषाहरू धेरै धेरै छ। अब जस्तै अब गीत गायौँ नि, देख्नलाई भन्यौँ, त्यो नेपाली भाषा होइन, त्यो हिन्दी भाषा हो। देख्ने के लिए हामी के भन्छ, हेर्ने के लिए भन्नु पर्यो हामीले, त्यो देख्ने के लिए होइन, देख्नलाई आएको होइन हामी भन्छ नि। त्यो गलत छैन। दार्जिलिङ, सिक्किम, कालिम्पोङबाट त्यो प्रयोग त्यो गलत छैन, किनभने भाषा जहिले पनि चेन्ज हुँदै रहन्छ, चेन्ज हुँदै जान्छ। अब खाँटी नेपालीले बुझ्दैन त्यो देख्नलाई आएको अरे, देख्नलाई के हो त्यो अरे, तर नेपालीले के चाहिँ हेर्नलाई आएको भन्छ होइन। तर किन उता देख्नलाई आएको भन्छ, देख्ने के लिए भन्छ, हेर्ने के लिए भन्दैन नि त हिन्दीमा भन्छ। कहाँ जा रहा है, हेर्ने के लिए जा रहा है भन्दैन। त्यो भाषाको त्यो सङ्क्रमण गलत छैन, त्यसमा गलत छैन।
त्यस्तै यो नेपाली भाषाले पनि समयको अन्तरालमा अनुवादहरूमा फेर्दै लगेको छ, होइन? तपाईँको इच्छा पृथ्वीमा कसरी पुरा हुन्छ? परमेश्वरले आफ्नो इच्छा पुरा गराउनुको लागि स्वर्गदूत पठाउनुहुन्न। जहिले पनि छोराछोरीले आफ्नो बाबुको इच्छा यहाँ पुरा गर्नुपर्छ। हामी छोराछोरी हौँ। अब हामीले पृथ्वीमा परमेश्वरको स्वर्गमा जस्तो इच्छा छ त्यो पुरा होस् भन्यौँ भने हामी उहाँको इच्छा अनुसार जिउनु पर्यो, हो कि नि त? हामी क्रिस्चियनहरू उहाँको इच्छा अनुसार जिएनौँ भने, उहाँको इच्छा अनुसार हिँडेनौँ, खाएनौँ, लाएनौँ, बोलेनौँ भने उहाँको इच्छा कसरी पुरा हुन्छ? उहाँको इच्छा पुरा गर्नको लागि हामी उहाँको इच्छा अनुसार हिँड्नु पर्यो। अनि उहाँको वचन उहाँको इच्छा हो, उहाँको मन हो, लोगोस भन्छ नि, त्यो चाहिँ परमेश्वरको सङ्कल्प हो, उहाँको माइन्ड हो, उहाँको विल हो। लोगोस भनेको चाहिँ के हो त? परमेश्वरको रिकर्डेड वर्ड हो, लिखित वचन हो। अब त्यो वचन जब हामी विश्वास गर्छौँ, त्यो वचन यहाँ भित्री एलाइभ हुन्छ अनि हामी बोल्छौँ अनि त्यो रेमा हुन्छ। त्यसै रेमा हुँदैन, होइन? त्यस कारणले उहाँको इच्छा पुरा गर्नको लागि हामी उहाँको वचनमा जिउनु पर्यो, उहाँको वचन अनुसार हिँड्नु पर्यो। हेर्नुहोस्, लाइफ हामीले लामो छ भन्छौँ, यो लामो लाइफ हामीले आफ्नै सुझबुझले जिउन सक्दैनौँ, किनभने हाम्रो जीवन विश्वासको जीवन हो। त्यो जिउनुको लागि उहाँको वचनमा हामी जिउनु पर्यो। आज कति तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ? मैले सङ्कल्प गरेको छु हरेक साल एकपल्ट बाइबल पढ्ने सक्ने, अनि मैले गर्दै आइरहेको छु। मैले नयाँ करार सकेँ, अहिले पुरानो करारमा भजन सङ्ग्रहसम्म आइसकेको छु। अब केही महिना छ, यो मेरो आउने महिनाहरू एकदम मेरो के अरे भन्छ एकदम पुरा हेसलले भरेको महिना हो। भोलि म अमेरिका जान्छु, 2 दिन यति 2 हप्ता घुम्छु, फेरि 1 हप्ता आराम, फेरि नेपाल आउँछु, फेरि त्यहाँदेखि नेपालको विभिन्न भाग इन्डिया, अनि फेरि सिक्किम, त्यहाँदेखि फर्केर फेरि अमेरिका। त्यति मैले कसरी सक्ने म सोचिरहेको छु। अब फेसबुक बन्द गर्नु पर्ला, होइन? फेसबुकले पनि टाइम खाइदिन्छ, टिकटक भयो, फेरि यो टिकटकमा न सबैलाई देख्छु, नाम चाहिँ चिन्दिनँ भने सबै टिकटकमा हुनुहुन्छ नि त, होइन? तर दुःख लाग्दो कुरा चाहिँ संसारिक गीतमा नाचिदिएर पो त गाह्रो कुरा चाहिँ, किनभने भजनमा आउँदैन। अब हे येशू तिम्रो प्रेम भनेर जिउ हल्लाउनु मिल्दैन, हो कि होइन? समस्या त्यो छ नि त। बज्यूहरू पनि पो नाच्दो रहेछ। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हामीले दाल भात मात्रै सोचेको हुन्छौँ होला, हाम्रो दैनिक भोजन, किन हामी स्पिरिट सोल अनि बडी हौँ, हामी आत्मा प्राण शरीर हौँ। शरीरको लागि भोजन खान्छौँ भने प्राणलाई पनि खुवाउनु पर्यो। प्राणलाई फेसबुक हेर्नु पर्यो, टिकटक हेर्नु पर्यो, होइन, टिभी हेर्नु पर्यो, पुस्तक त पढ्नुहुन्न। साँच्चै भन्दाखेरि पुस्तक पढ्ने जमाना गयो, बाई बाई। अहिलेको जेनेरेसन, अब अहिले जोग्राफिकली त आइक्यू भन्छ नि, अहिले यो कतिलाई थाहा छ? पूर्वको मोती कुन देशलाई मानिन्छ? पूर्वको भेनिस कुन हो? भारतको, इन्डियाको ढोका कुन हो? थाहा छैन। अनन्त बसन्तको देश ठाउँ कुन हो? थाहा छैन। अब किताब पढेको भए पो हुन्छ त। अब पढ्न जरुरत पनि छैन, गुगलमा जानु थाहा भइहाल्छ नि, किन चाहियो होइन? पूर्वको भेनिस ब्याङ्कक भयो, पूर्वको मोती श्रीलङ्का भयो, भारतको ढोका इरान। फटाफट गुगलमा आइहाल्छ त, किन पढ्ने? किताब पढ्ने दिनहरू गयो। अनि दुःख लाग्दो कुरा बाइबल पढ्ने दिन पनि जाँदैछ र दुःख लाग्दो कुरा छ। बाइबल पढ्ने दिन कहिले नजाओस्। अनि यहाँ के भन्छ? दैनिक भोजन। हामीले पुस्तकहरू पढ्छौँ, हाम्रो यो दिमागको भोजन हो। फेसबुक, टिकटक, के के जातिहरू, न्युजहरू हामी खान्छौँ। यसले चाहिँ हाम्रो इन्टेलेक्चुअल बढ्छ, होइन? हाम्रो माइन्ड बढ्छ, माइन्ड, will, emotion बढेर आउँछ।
तर अब हाम्रो आत्मामा खानु पऱ्यो नि, हाम्रो आत्मासँग नि हाम्रो फेकल्टीहरू छ, हाम्रो कन्सेन्स छ, इन्ट्युसन छ, फेलोसिप छ, हाम्रो आत्मा पनि बढ्नु पऱ्यो नि, वचन खानु पऱ्यो। दुबईमा के हुँदो रहेछ भने विश्वासीहरूको आत्मा आइतबारको दिन चाहिँ यस्तो भाटा जस्तो भएर आएको हुँदो रहेछ। त्यो 6 दिन खानै पाउँदैन, 6 दिन खानै पाउँदैन। अब बल्ल बल्ल त्यो सातौँ दिनमा आएको पनि 30 मिनट 30 मिनट भएर काबु हुन्छ त्यहाँबाट। म जस्तो आयो भने मात्रै तपाईँहरू बस्नुहुन्छ, नभए रेगुलर दिने तपाईँहरूलाई काबु बनाउँछ। आफूलाई बढाइ गरेको। अनि हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। यो चाहिँ आज मेरो मेन टपिक हो। अघिको फाउन्डेसन राखेको मात्र हो। हाम्रो अपराध क्षमा गर्नुहोस्। उहिलेको बाइबलमा हाम्रो अपराध थिएन, हाम्रो ऋण क्षमा गर्नुहोस् भन्यो। जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ, जसरी हाम्रो ऋणीलाई हामीले क्षमा गरेका छौँ। किन ऋण भन्ने कुरा चाहिँ पुरानो समयमा, पुरानो करारको समयमा अपराध र ऋण धनी धनी एउटै हो। तर ऋणको अलिकति अर्थ मिनिङफुल हुन्छ। किन भन्दाखेरि एउटा मान्छेले हामी परमेश्वरको छोराछोरी भएको कारण परमेश्वर जसरी क्षमाशील हुनुहुन्छ, हामी पनि के हुनु पर्यो? क्षमाशील हुनु पर्यो। यसको मतलब के हुन्छ त? कसैले हाम्रो विरुद्धमा अपराध गर्यो, हाम्रो विरुद्धमा पाप गर्यो, हामीलाई अफेन्ड गर्यो, हामीलाई घात गर्यो भने परमेश्वरको गुण के हो त? क्षमा दिने हो। उहाँको छोराछोरीले कसो गुण पोसेस गरेको हुन्छ? परमेश्वरको। अनि उनीहरूले के गर्नु पर्यो? क्षमा गर्नु पर्यो। क्षमा दिएन भने त्यो क्षमा पाउने वालाको अधिकार हामीले के गरेको जस्तो हुन्छ? होल्ड ब्याक गरेको जस्तो हुन्छ। अनि हामीले के गर्यौँ त? त्यो ऋणीलाई हामीले के गर्यौँ? क्षमा दिएनौँ। त्यो अर्थ हो। अब त्यो सबै संसारको कल्चरमा त्यो अर्थ लागू नभएको कारण बाइबल अनुवादकहरूले के भने? अपराध क्षमा गर्नुहोस्। अनि यहाँ हामीले अपराध र ऋण फरक, त्यसलाई भिन्नता नलाइजाउँ, एउटै तर एक्सनलाई हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। अब यसलाई सरल तरिकाले बुझौँ। प्याराफ्राइज गर्दाखेरि हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छैनौँ भने हामीलाई पनि क्षमा गर्नुहोस् कि नगर्नुहोस्? के भन्नु खोजेको रहेछ? नगर्नुहोस्। यसको मतलब अर्को बुझ्ने तरिका के पनि हुन्छ, यदि तपाईँ र मैले हाम्रो अपराधीहरूलाई क्षमा गरेनौँ भने, हाम्रो विरोधीहरूलाई क्षमा गरेनौँ भने परमेश्वरसँग क्षमा माग्ने अधिकार गुमाउँछौँ। हामी धेरै यस्तोहरू बसिरहेका हुन्छौँ यहाँनिर, प्रायः चर्चको कुर्सी ततै राखेको हुन्छ। किन भन्दा उनीहरूले क्षमा दिँदैन। दाजुभाइहरू माहिर हुन्छ अरे क्षमा नदिनुमा, बिर्सिहाल्छ अरे। यसलाई चाहिँ म छोड्दिनँ भन्छ, बिर्से, अरे यार कहाँबाट गएको भन्छ अरे। फेरि दिदीबहिनीहरू पनि क्षमा नदिनु माहिर हुन्छन् अरे, उनीहरूले क्षमा दिइहाल्छ अरे, तर कहिले बिर्सिँदैन अरे। कस्तो अपोजिट होइन? दाजुभाइ क्षमा नदिने, बिर्सिहाल्ने, भोलि छोड्दै यार त हिजोको कुरा उहिलेको कुरा खुइलेर गऱ्यो यार, त्यो बित्यो छोड्दैन यार, नगर यार भन्छ अरे। दिदीबहिनीलाई भएको हुन्छ भएको भएको। श्रीमानलाई 25 वर्ष पछाडि होइन यति लामो भयो, तिमीले हरेक सन्डे प्रभु भोज पनि खाँदैछौ, अझै 25 वर्ष बिर्सिया छैनौ। अनि कसरी बिर्सन सक्छु? मेरो हेर्दै छिया छिया भयो। अनि क्षमा गरेको होइन, त्यो त गरेको हो नि, त्यो त गरेको हो। अनि क्षमा भने के अन्त? त्यति बेला हल्का भएको थियो, अब अझै बिर्स्यो। दाजुभाइ पनि माहिर हुन्छ, दिदीबहिनी अझ माहिर हुन्छ क्षमा नदिनुमा। अनि हाम्रो हाँसोले चाहिँ हामी के गर्छौँ? अक्षमालाई ढाक छोपिरहेको हुन्छ। त्यस कारणले एक ठाउँमा हामी काउन्सिलिङ गर्दै थियौँ, अनि एकजना बहिनीलाई जीवनमा ठुलो चोट आएको रहेछ, ठुलो चोट। अनि हेर्नुहोस्, अक्षमा डरलाग्दो कुरा हो। एउटा हाम्रो प्रार्थना रोक्छ, एउटा हाम्रो स्वास्थ्यमा असर पार्छ, अनि त्यसले फेरि अर्को के गर्छ? हाम्रो सोचमा असर पार्छ।
अक्षमा डरलाग्दो कुरा हो। तपाईँले कसैलाई क्षमा दिनुभएको छैन भने कसैको बारे कुरा गर्दा तपाईँसँग 2 मिनट कुरा गरेर थाहा पाउनुहुन्छ अक्षमाको बोरा बोरा तपाईँभित्र लुकिरहेको छ भनेर। किन हाम्रो बोल्ने तरिकै बेग्लै हुन्छ अक्षमा भन्ने कुरा। अनि त्यो बहिनीसँग काउन्सिलिङ गरेँ, मैले भने तपाईँले let it go भन्छ नि अङ्ग्रेजीमा, let it go गीत पनि रहेछ नि एउटा कार्टुन फिल्मको, let it go let it, कति गाउनुहुन्छ नानीहरूले। अब क्षमा, त्यो क्षमा दिनै सक्दिनँ पास्टर बाबु, म क्षमा दिन सक्दिनँ, मेरो जीवनमा ठुलो आघात परेको छ। अनि मैले थाहा पाएँ यतिको लामो समयसम्म उनी चाहिँ अक्षमाको कुवामा बन्द भएको रहेछ। उसले चाहिँ सोच्दो रहेछ मैले क्षमा नदिएपछि त्यसलाई तह लाग्छ भनेर। तर क्षमा दिनु भनेको अरूलाई तह, क्षमा नदिनु, क्षमा दिनु भनेको अरूलाई स्वतन्त्र गर्नु होइन, आफू स्वतन्त्र हुनु हो अक्षमाको बन्धनबाट। पछि सम्झाएपछि उसले रुँदै क्षमा दिए, उसको जीवनमा एउटा परिवर्तन आयो। अक्षमा डरलाग्दो कुरा हो। आज तपाईँले कसैलाई क्षमा दिनुभएको छैन भने तपाईँले जति पनि काम बिगार्नुहुन्छ, चुक्नुहुन्छ, पाप गर्नुहुन्छ, परमेश्वरले मलाई क्षमा दिनु, पश्चाताप गर्नुहुन्छ, क्षमा माग्नुहुन्छ, तपाईँ एउटा झुट्टा ढाडसामा हुनुहुन्छ कि मैले क्षमा पाएँ भनेर। तपाईँले क्षमा दिनुभएको छैन भने के प्रभु येशूले दुईटा कुरा बोल्नुहुन्छ? के हाम्रो प्रभु त चतुर्मुखी बर्मा जस्तो होइन नि, चतुर्मुखी चारवटा मुख भएको होइन नि। बिहान एउटा कुरा गर्ने, दिउँसो अर्को गर्ने, बेलुका राति अर्को कुरा गर्ने, चारवटा मुख भएको। हाम्रो परमेश्वर दुई मुखे पनि हुनुहुन्न, दही चिउरे त हुनुहुन्न, उहाँ दुई मुखे पनि हुनुहुन्न, उहाँ एउटै कुरा गर्नुहुन्छ, एउटै कुरा गर्नुहुन्छ। येशूले भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ? तिमीहरूको अपराध क्षमा माग्नु छ भने तिमीहरूले के गर? क्षमा देऊ अरूलाई। आजदेखि सुरु गर्नुहोस्। कति प्रार्थनाको विषयहरू तपाईँले राख्नु भएको छ होला, अझसम्म तपाईँको प्रार्थनाको जवाब आएको जस्तो लाग्दैन, वास्ता गर्नु भएको छैन। Be serious. कतिले बिहेको लागि प्रार्थना गर्छ होइन, अनि कहिले पनि आमेन भन्छ, कहिले होला भन्दैन उसले। 5 वर्षदेखि प्रार्थना गरेको छु, 5 वर्षदेखि। अनि किन परमेश्वर त विश्वसनीय परमेश्वर हुनुहुन्छ। तपाईँले प्रार्थना गरेको भोलि उहाँले एक्सनमा ल्याउनुहुन्छ, तर हुँदैन। 5 वर्ष भयो, क्षमा दिनै भएको छैन मान्छेहरूलाई। सायद हुनसक्छ एक्सहरूलाई सबैको हुन्छ कि एक्स, मेरो चाहिँ भएन। किन भएन भन्दाखेरि 18 वर्ष बिहे भयो मेरो, लभ गर्ने समय नै पाएन मैले, एकचोटि बिहे भयो। तर आजभोलि त्यस्तो नहुँदो रहेछ। छातीमा हात राखेर भन्न सक्नुहुन्छ तपाईँ मेरो एक्स बोयफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन भनेर? टाँका लागेको थिएन। क्षमा दिनुहोस्, बोकी नराख्नुहोस्। परमेश्वरले जहिले पनि तपाईँको जीवनबाट एउटा फ्रेस स्टार्ट गर्न चाहनुहुन्छ। New start, church new beginning. Church चाहिँ न्यू बिगिनिङ, तपाईँ चाहिँ ओल्ड बिगिनिङ होइन। ओल्ड बिगिनिङ भन्दा ओल्ड रिमेन होइन, थोत्रे रहिरहेको न्यू बिगिनिङ। परमेश्वरले न्यू बिगिनिङ चाहनुहुन्छ, फ्रेस स्टार्ट। त्यसलाई के गर्नु पर्यो? क्षमा दिएर सुरु गर्नु पर्यो। जब क्षमा दिनुहुन्छ तपाईँ आफै हिल हुनुहुन्छ, चङ्गाइ पाउनुहुन्छ। जब क्षमा दिनुहुन्छ तपाईँको प्रार्थना जेहोवा जाइरेमा पुग्छ, डाँडामा पुग्छ, जहाँ प्रार्थनाको उत्तर पाउनुहुन्छ। अनि तपाईँको चङ्गाइको सुरुवात हुन्छ तपाईँको जीवनमा। अनि 14मा महत्त्वपूर्ण कुरा, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुने पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूको पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। क्षमा गरेनौ भने पिताले पनि क्षमा गर्नुहुने छैन। कति महत्त्वपूर्ण कुरा हो। 90% क्रिस्चियनहरू चर्चमा अक्षमामा जिरहेको हुन्छ, पुराना कुराहरू बोकिरहेको हुन्छ। मान्छे कति सफा सुग्घर हुन्छ, मेकअपले झन् राम्रो देखिरहेको हुन्छ, ड्रेसअपले झन् ह्यान्डसम ब्युटिफुल देखिरहेको हुन्छ, तर अक्षमाले भित्री चाहिँ कुहिरहेको हुन्छ। परमेश्वरले कहाँ हेर्नुहुन्छ? भित्री हेर्नुहुन्छ। फेरि मेकअप हेर्नुहुन्न, ड्रेसअप हेर्नुहुन्न, भित्री हेर्नु चाहिँ कुहिएको मात्रै देख्नुहुन्छ। हेर्नुहोस् त, अक्षमा डरलाग्दो कुरा हो। अनि अर्को ठाउँमा जाउँ हामी, कसरी क्षमा दिने त? तपाईँले 18:35 हेर्नु भने पाउनुहुन्छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। हृदयदेखि क्षमा गर्नु पर्यो, त्यो दाल भात खाएको जस्तो होइन भनेर बाबा हुन्छ हुन्छ छोड बिर्स यार, गएपछि कुरा गर्छ भन्नेसँग भन्छ नि, क्षमा माग्दैछ लाज नभएको, क्षमा दिई पठायो होला, उसले क्षमा पायो भने ढुक्क भएर गएको छ। परमेश्वर उसँग गयो, किन क्षमा पायो उसले। हालेलुया, कति राम्रो तपाईँको गुणगान गाउँदै जान्छ। तर तपाईँ भने अर्कालाई भन्नुहोस् न भन्ने क्षमा माग्ने म दिन्छु। हेर्नुहोस् प्रब्लम, क्षमा हृदयदेखि दिनुहोस्, किनभने अक्षमाले हाम्रो प्रार्थनामा ठुलो बाधा ल्याउँछ। हामी मर्कुसको पुस्तकमा जाउँ, अनि कति मिनट छ? समय छ होइन? किनभने राजाको काम कहिले जान्छ घाम भन्न चाहँदिनँ। परमेश्वरको वचन फुलनेसमा हामी बोल्नुपर्छ। साँच्चै म तिमीहरूलाई 11:23मा, 22, 23, 24, 25, 26 पनि यहाँ बाइबलले के भन्छ भने, येशूले भन्नुभयो परमेश्वरलाई विश्वास गरे जस्तो मलाई पनि विश्वास गर। म तिमीहरूलाई साँच्चै भन्छु, यदि कसैले यो डाँडा उखेलिएर समुद्रमा खस भन्छ र मैले भनेको हुन आउँछ भनी विश्वास गर्छ, शङ्का गर्दैन, उसले भनेको कुरा हुन आउँछ। अनि 24 पदमा त्यसरी नै तिमीहरूले पनि प्रार्थना गर्दाखेरि मैले पाएँ भनेर विश्वास गर, अनि त्यो तिमीहरूको हुनेछ। हामी धेरै यो पढ्छौँ, पास्टर बाबुहरूले सिकाउनुहुन्छ, विश्वासीहरू पढ्छ। अनि सर्टकट चाहिँ के हो त? त्यति पढेपछि दाबी गर्न थाल्छ। तपाईँले भन्नुभएको छ जे माग्छौ पाएँ भनेर विश्वास गर, पाउनेछ भन्नुभएको छ, म विश्वास गर्छु, मैले पाएँ, आमेन हालेलुया भन्दै जान्छ, कहिले आउँदैन। त्यो चाहिँ सर्टकट हो। तर राइट वे चाहिँ के हो त? 25मा भन्छ, जब तिमी प्रार्थना गर्न खडा हुन्छौ, कसैको विरुद्धमा केही छ भने के गर? क्षमा गर। यदि क्षमा गरेनौ भने स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन। अर्को तरिकाले भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले तिमीहरूको प्रार्थना सुन्नुहुने छैन। हेर्नुहोस् त, अक्षमा कति डरलाग्दो कुरा रहेछ। अब हामीले विश्वास गरेर मात्र पुग्दैन, तपाईँ र मेरो विश्वासलाई एक्टिभेट गर्नको लागि, to put on the wheel, होइन, त्यो एकदमै गतिशील बनाउनको लागि, मोसनमा हाल्नको लागि के रहेछ त? चाबी क्षमा रहेछ। हामी विश्वास गरेर मात्र पुग्दैन, विश्वासलाई एक्टिभ बनाउनको लागि हामीले क्षमा दिन आवश्यक छ। हामी क्षमा न, मलाई थाहा छैन तपाईँहरू कतिको दिदीबहिनीहरू त प्रार्थना चाहिँ पनि गर्दो रहेछ, होल नाइट होल नाइट गर्दो रहेछन्, कति खुसी कुरा हो। तर अघि हामीले गायौँ नि, युएईले के उचालेको हेर्न चाहन्छौँ? युएईले कहिले पनि उचाल्नेवाला छैन, तर युएईमा बस्ने अरू अरू जातिहरूले चाहिँ उचाल्ने हो, होइन? यानि अघि यो फिलिपिनोहरू होला, अघिकोहरू होइन, नेपालीहरू, उनीहरूले उचाल्ने हो। देशले त कहाँ उचाल्छ? देशले त बिल्डिङहरू उचालेर कहाँ कहाँ पुऱ्यायो। के छ भन्दाखेरि प्रार्थनामा यत्रो प्रार्थना प्रेयर फेलोसिपमा डिस्करेज गर्न म चाहन्न, तर प्रार्थनाका वीरहरू, प्रार्थना गर्ने मानिसहरू प्रार्थना गर्ने योग्य भएर आउनुपर्छ। आज संसारमा कहाँ प्रार्थना हुँदैन? यहाँनिर साँझ हुँदैछ, अमेरिकामा बिहान हुँदैछ, युरोपमा अर्ली मर्निङ हुँदैछ, सबै ठाउँमा प्रार्थना हुँदैछ। यत्तिका प्रार्थनाले त संसार उचालेर जानुपर्ने हो नि, जाँदैन त।
झन् संसारमा प्रब्लमै प्रब्लम, समस्या नै समस्या। किन? किनभने प्रार्थना गर्ने मानिसहरू क्षमाशील भएका छन्। प्रार्थना गर्ने मानिसहरूले कसरी क्षमा प्रार्थना गर्दैछन्? प्रभु हामीलाई तिनीहरूले दुःख दिएका छन्, तिनीहरूमा अरिङ्गल पठाइदिनुहोस् प्रभु। नेपालमा एकजना पास्टरनी आमाले प्रार्थना गर्नुभयो, भनेको मानेन भने म येशूको नाममा कुर्रा पठाइदिन्छु, चाबुक पठाइदिन्छु। अब त इनकेस कोही बेला लड्यो भने मैले कोर्रा पठाइदिएँ भेटाएछस् नि भन्छ। अब के भन्छ, अब के गर्ने? हामी त्यो अख्तियार अथोरिटी हामीसँग छैन। चाबुक र कोर्रा पठाउने सक्दैनौँ पनि, अनि चाबुक र कोर्रा जाँदैन पनि, त्यो त आफैमा आउँछ। जिब्रोमा के छ? जीवन र मृत्युको शक्ति छ। सबैभन्दा प्रार्थना गर्ने मानिसहरू क्षमाशील हुनुपर्छ, क्षमाले भरिएको हुनुपर्छ। दिदीबहिनीहरू 25 वर्षसम्म नराख्नुहोस्, दाजुभाइहरू नबिर्सिहाल्नुहोस्, क्षमा दिएर मात्रै बिर्सनुहोस्। क्षमाशील हुनु आवश्यक छ। क्षमा दिएनौँ भने जसले गफै गरोस् त्यो म पत्याउँदिनँ, किन बिब्लिकलै होइन त्यो। क्षमाशील हुन आवश्यक छ। अनि त्यहाँदेखि भन्छ नि, अब हामीले बोलेको कुरा हुन आउँछ, मागेको कुरा हामी पाउँछौँ भनेर विश्वास गर्नु पर्यो। विश्वास पनि गर्छौँ, तर क्षमा नदिएको भने के गर्छ? त्यो प्रार्थना माथि पुग्दैन, परमेश्वरले जवाब दिनुहुन्न। त्यस कारणले हामीले क्षमाशील हुन आवश्यक छ। अब अर्को ठाउँमा जाउँ, कसरी प्रार्थना गर्ने? मुखमा जे आयो त्यही माग्ने, हँ? जे मन पर्यो त्यो माग्नु। कतिलाई मनपर्छ आइफोन 16 प्रो म्याक्स? यहाँ आइसकेछ, अमेरिकामा आएको छैन। बुकिङ सुरु भयो, सेप्टेम्बर 13-14 सुरु भयो। अनि कहिले मात्र उनीहरूको हातमा आउँदैछ? अक्टोबर 20 मात्र हातमा आउँदैछ। यहाँ त आइसकेछ नि। जमजमकोमा जाउँ भनेको मेरो त दिनै बितेको। अरे मैं अमेरिका से भाग भाग के आया हूँ इधर आपके यहाँ, क्योंकि आप गिफ्ट भी देता है, सस्ता भी देता है। त्यो खुसी अमेरिकाबाट आएछ भाग्दै खुसीले दिई पठाउँछ होला मलाई, होइन? रमाएर भ्युवर बढाउनु छ उसलाई, होइन? अब मनपर्छ तपाईँलाई, सबैलाई मनपर्छ, किनभने आइफोन चाहिँ टुल होइन अरे, टोय अरे, ब्युटिफुल टोय। तर एन्ड्रोइड स्यामसङ चाहिँ के अरे? टुल अरे। एकजना मेरो साथी छ, ऊ मुसलमान कन्भर्ट हो, नेपालकै, अमेरिकामा बस्छ। मैले उसको श्रीमती छोरी छोरासँग आइफोन, उसँग चाहिँ फेरि स्यामसङको छ। होइन, किन चाहिँ तपाईँ एक्लिनु भएको भने उहाँले भन्नुभयो, किनभने आइफोन चाहिँ it's beautiful toy हो यो, तर स्यामसङ चाहिँ टुल हो। म बिजनेसम्यान हो, मलाई टुल चाहिन्छ, टोय होइन। अब त्यो टोय नै सबैलाई मनपर्छ, होइन त? तर अब हामीले माग्ने भन्ने बित्तिकै प्रभु स्यामसङ के अरे आइफोन प्रो म्याक्स 16 आएछ नि प्रभुले, मलाई चाहियो त्यो। अनि तपाईँलाई चाहिनुको कारण चाहिँ के हो त? उपयोगिता के हो तपाईँको? हामी त्यो सोच्दैनौँ। त्यस कारण प्रार्थनामा माग्नु भनेको जे मन लाग्यो त्यो माग्ने, त्यसो त हामी हौजज माग्छौँ नि, होइन? अनि कसैलाई हौजज पठाइदियो अरे, अनि तपाईँले कसरी युएईको गभर्मेन्टबाट त्यो आफ्नो बनाउनुहुन्छ, होइन? थाहा छ हौजाज 1 घन्टा राखेको कति लाख रुपियाँ तिर्नुपर्छ? ट्याक्सिङ फी भन्छ, ट्याक्सी गरेको, त्यसलाई ट्याक्सी गरेको भन्दो रहेछ, कति तिर्नुपर्छ? किन तपाईँको ह्याङ्गर छैन? अन्त त्यो कति तिर्नुपर्छ? परमेश्वरले पठाइदिनु भयो, तपाईँले त पाउनुभयो, तर हेडेक पाउनुभयो। तपाईँ 24 घन्टा थाम्नु गाह्रो हुन्छ। त्यो हौजाज आउने बित्तिकै कुन अफिसमा कुद, कहाँ जो के गर, कहाँ गयो, अनि लास्टमा तेरो आम्दानीको स्रोत देखा, होइन? यत्रो हौजाज कहाँदेखि ल्याइस्? अर्को आयो फेरि, ट्याक्स आयो फेरि। अनि तपाईँको त्यो हेडेकै हेडेक भएर तपाईँ एकदमै हेडेकै हेडेक भएर ओभर हेडेक भएपछि नस फट जाता है, लालुको भाषा भने फट जाता हेर्नुहोस्। परमेश्वर त्यो चाहनुहुन्न। परमेश्वरले दिनुहुन्छ भने तपाईँलाई समस्या होइन, तपाईँलाई आशिष दिन चाहनुहुन्छ, तपाईँलाई फाइदा पुर्याउन चाहनुहुन्छ। परमेश्वरले आएको कुनै पनि कुराले हामीलाई समस्या हुँदैन। परमेश्वर जहिले समाधान दिनुहुन्छ। तर समस्या के हो त? हामीले उहाँको इच्छा अनुसार माग्छौँ, माग्दैनौँ। अनि पहिले यूहन्नामा आउनुहोस् त, हामी अब बिट मार्दै जाउँ है। 5 अध्यायमा यूहन्नाले हामीलाई बताउँछ कसरी प्रार्थनामा माग्ने भनेर। 5 अध्यायको 14मा परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। अब भाइहरूले बहिनी मागेछ, ऐश्वर्या राई जस्तो होइन, आफू रहेछ कादर खान जस्तो होइन। अब बडो गाह्रो कुरा आयो। मलाई परमेश्वरले के गर्नुहुन्छ होला? कि त ऐश्वर्या राईलाई कादर खान जस्तो बनाइदिनु पर्यो कि कादर खानलाई ऐश्वर्या राई जस्तो बनाइदिनु पर्यो? मिल्नु त पर्यो नि होइन। अब भाइले कस्तो माग्नुहुन्छ? बाइबलमा सौन्दर्य के हुन्छ? भ्रमात्मक हुन्छ, सुन्दरता उडी जाने हुन्छ। तर परमेश्वरको भय मान्ने स्त्री चाहिँ के हुन्छ? आदरणीय हुन्छ। गीत पनि छ, त्यो दाजुभाइले गाइदिएन, त्यो दिदीबहिनीले गाइदियो। सायद दिदीबहिनीले आफूलाई एक्सपोज गरेको हो कि होइन, थाहा छैन, त्यो हुनु पनि सक्छ। एनिवे राम्रै कुरा हो। दाजुभाइले प्रार्थना गर्दाखेरि दुलहीको लागि, आफ्नो फ्युचर पार्टनरको लागि कसरी प्रार्थना गर्नुहुन्छ? प्रभु मलाई दिनुहुने मेरो श्रीमती चाहिँ कम्तीमा पनि मिस नेपालसम्म चाहिँ पुगेको होस् है, के अरे मिस युनिभर्स, मिस वर्ल्डको एउटा रनर अपसम्म चाहिँ भएको होस् है भन्नुहुन्छ। तपाईँको प्रार्थना के हुनु पर्यो? तपाईँको भय मान्ने परमेश्वरको। स्त्रीको सौन्दर्य के हो त? परमेश्वरको डर मान्ने हो, परमेश्वरलाई सम्मान गर्ने। अब दिदीबहिनीले दाजुभाइ माग्नु पर्यो शाहरुख खान जस्तो होइन, अब के सलमान खान जस्तो। दिदीबहिनीले लभिङ हस्बेन्ड, परमेश्वरको भय मान्ने विश्वसनीय मान्छे, एउटा फ्यामिली म्यान। तर हामी के गर्छौँ? मैले लभ नगरेको कारण म कहिले पनि लभ म्यारेजलाई इन्डोर्स गर्न सक्दिनँ। सरी है, म लभ म्यारेजलाई इन्डोर्स गर्दिनँ। अब आदमले लभै गरेन, अचानक पायो उसले, ढ्यान्टरेन गर्दा त उसले लभ गर्ने मौकै पाएन, म जस्तो नि ढ्यान्टरेन गर्दा त बिहे पो भयो। पहिलोचोटि देख्दै मग्ने भइदियो। अब हो त हो, लभ भनेको के थाहै पाएन। तर बिहेपछि हाम्रो लभ सुरु भयो अनि हाम्रो 48 वर्ष भयो। अब हाम्रो 50औँ जुब्ली चाहिँ हवाईमा जाँदैछौँ। हालेलुया। प्रार्थना गरिदिनुहोस् है। प्रार्थना परमेश्वरले सुनिदिनु भयो भने फेरि पठाइदिनुहोस् नि। हवाई त निकै महँगो हो, धेरै घुम्नेको दाँतबाट पसिना भएर बगेर आउँछ अरे। हेर्नुहोस्, हाम्रो लभ सुरु भयो। तर अहिले चाहिँ के गर्छ त? पहिला लभ गर्छ, अनि चिन्जानै छैन कसरी बिहे गर्नु भन्छ। आदमले हवालाई चिनेकै थिएन, ढेन्ट्रेनमा भयो बिहे। अनि हामी सबै भयो। आदमले डिभोर्स गरिदिएको हामी हुन्थ्यौँ, सकिजान्थ्यो नि कुराहरू। तर अहिले के त? लभ गर्ने, पहिले चिनजान गर्ने अरे, उसको इन्ट्रेस्ट के हो, हबी के हो, बानी बेहोरा कस्तो हो, अनि बिहे गर्छ, अनि पो रियल बानी बेहोरा थाहा पाउँछ अरे। अनि तिमीले यत्रो उठबस गरेको होइन, थाहा पाएन, यो मान्छे धुर्त रहेछ नि, यो त बोक्रै बेहोरा देखाएको रहेछ, वास्तवमा त कस्तो खतरा रहेछ, लो म सकिनँ। हेर्नुहोस्, त्यो के हो? सबै सैतानिक कुरा।
हामीले माग्नुपर्छ। भाइहरूले दुलही माग्नु पर्यो परमेश्वरसँग, अनि बहिनीहरूले दुल्हा माग्नु पर्यो। अनि आफ्नो क्याटेगोरीमा होइन, मेरो निम्ति को चाहिँ ठिक छ माग्नु पर्यो। अनि कतिपल्ट त तपाईँको मेन रिसाइपी अथवा इन्ग्रिडियन्ट भन्छ नि, त्यो चाहिँ के हुनुपर्छ? परमेश्वरको भय मान्ने हुनुपर्छ। त्यो चाहिँ मेन हो। एकपल्ट यङ्गिचो जाँदै रहेछ, यङ्गिचो बिहानै जान्थ्यो अरे कोरिया, अनि भोलिपल्ट बिहान आइपुग्थ्यो अरे। तर अल टुगेदर टाइम गर्दाखेरि धन्य एक दिन जस्तो मात्रै हुने रहेछ। जस्तै म भोलि बिहान 9 बजी उडेर जाँदैछु, अनि भोलि नै 1:30 पुग्छु, अनि त्यति बेला हिँड्यो भने पर्सि बिहानै आइपुग्छु फेरि यहाँ। त्यस्तो टाइम फ्रेम के। अनि त्यो एयर होस्टेस रहेछ। अनि कुरा कुरामा गर्दाखेरि एयर होस्टेस चाहिँ अब योङ्गी चोको बारे सुनेको थियो, ऊ त फेथ प्रिचर हो, फेथ टिचर हो। अनि मलाई चाहिँ मेरो बिहे गर्ने मेरो विचार छ, मलाई चाहिँ अनि सोधेछ, अनि कस्तो केटा चाहिन्छ? उसले सबै भन्यो। त्यसैले भोलि तिम्रो बाथरुममा लेख्नु सिसामा, मेरो केटा चाहिँ 5 फुट 6 इन्च हुनुपर्छ, अनि यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, डिमान्डहरू राख्यो। अन्त लास्टमा परमेश्वरको भय मान्ने हुनुपर्छ। अनि लगभग 1.5 वर्ष पछाडि जान त्यही एयर होस्टेसलाई भेटाएछ। अनि कता कता उसले बोलाइहालेछ, अनि बातचित भयो, तपाईँले मलाई भन्नुभयो, अनि मैले हरेक बिहान मेरो बाथरुममा जाँदै मैले त्यो पढेँ, कन्फेस स्वीकार गरेँ, अनि परमेश्वरको भय मान्ने हुनुपर्छ। अनि परमेश्वरले मलाई दिनुभयो, म अहिले विवाहित हो। हेर्नुहोस्, हामीले परमेश्वरको इच्छा अनुसार माग्यौँ भने परमेश्वरले नो भन्नुहुन्न, तर उहाँको इच्छा चाहिँ हामीले जान्नु पर्यो। अब उहाँको इच्छा कहाँ छ त? मैले अघि भने बाइबल उहाँको इच्छा हो। बाइबलमा तपाईँ र मेरो जीवन साथीको क्राइटेरियाहरू त्यहाँ लेखिएको छ। धेरैपल्ट हामी आफै माग्छौँ कि एक हप्तापछि डिभोर्स दिनु मन लाग्छ, के गर्ने अब? चर्चमा आएर क्रिस्चियनले डिभोर्स गर्नु हुँदैन भन्छ। आउनुहोस् हामी अर्को ठाउँ जाउँ। परमेश्वरको इच्छा अनुसार माग्ने। अब मागिसकेपछि के गर्ने? फिलिपीको पुस्तकमा जाउँ, 4 अध्यायमा यहाँ के भन्छ भने 4:7, 6मा, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। केवल माग्ने काम मात्र नगर, माग्ने काम मात्र नगर, तर तिम्रो प्रार्थना धन्यवाद सहित परमेश्वर कहाँ जाओस्। अब तपाईँ त्यसले के त्यो भनेको के भन्दाखेरि तपाईँले मागेको कुरा पाएँ भन्ने निश्चयता हो। पाउँदै नपाई धन्यवाद दिनुहुन्छ त? हँ? दिनुहुन्न। तर यहाँ वचनले के सिकाउँछ? धन्यवाद सहित भनेको उहाँको इच्छा अनुसार मागेको कुराहरू तपाईँले मैले पाएँ भन्ने तपाईँको निश्चयता हो, धन्यवाद भनेको। अब माग्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद, मागिजानुहोस्, मैले जे कुरा मागेको छु त्यो मैले पाएँ भनेर विश्वास गर्छु। अझ क्षमाको बारेमा पश्चाताप गर्नुभयो, तपाईँको पाप क्षमा पाउनु भन्ने निश्चय हुनुहुन्छ? तपाईँ निश्चय हुनुहुन्छ? हेलो, सबैलाई साँपले सुँघ्यो त हौ। हेर्नु, निश्चय हो। किनभने हामीले हाम्रो पाप पश्चाताप गऱ्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? येशूको नाममा क्षमा दिनुहुन्छ। किन येशूको नाममा? किनभने उहाँ हाम्रो पापको निम्ति क्रुसमा चढ्नुभयो। अनि उहाँले येशू क्रुसमा चढेको हेर्नुहुन्छ र हामीलाई क्षमा दिनुहुन्छ। अनि कति दिन लाग्छ होला क्षमा पाउनु? कति दिन लाग्छ होला कम्तीमा पनि? हँ? 2-3 दिन त लाग्ला, लाग्छ? हेलो, तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँ नयाँ जन्म पाउनुभयो भन्छ, कति दिन लाग्यो? हँ? तत्कालै। तर आज पास्टर अगुवाहरूले 2 महिनाको अनुशासन ठोकिदिन्छ, अनि कति बिचरा अघि क्षमा पाइसक्यो, तेरो अनुशासन बोकिरहेछ। अब यो त युट्युबमा पनि जान्छ, कति पास्टरहरूले मलाई लेख्छन् होला, तर I don't care. किन बाइबलले भन्छ नि त, नयाँ जन्म टाइम लाग्छ? लाग्दैन। शर्त के हो त? विश्वाससँग येशूलाई ग्रहण गर्नु पर्यो। अब पश्चाताप गर्दाखेरि क्षमा पाउने पनि समय लाग्छ? लाग्दैन। विश्वाससँग पश्चाताप गर्नु पर्यो, हृदय तोड्नु पर्यो। परमेश्वरले हृदय हेर्नुहुन्छ नि त। तर आजभोलि के भएको छ, परमेश्वरले हृदय भित्री हेर्नुहुन्छ नि बाहिर जे पनि लगाएर हिँड्छ। त्यो गल्ती नगर्नुहोस्। परमेश्वरले बाहिर हेर्नुहुन्न, ए बाहिर भित्री हेर्नु। येशूले भन्यो भित्री जे छ बाहिर त्यही आउँछ, नाङ्गो पर्छ नाङ्गै आउँछ। के भन्नु, आफ्नो आफ्नो लागि चाहिँ भित्री हेर्छ अरे, होइन? बाहिर हेरेर इन्साफ नगर है, परमेश्वरले भित्री हेर्नुहुन्छ अरे। येशूले चाहिँ भन्नु भित्री जे छ त्यो बाहिर आउँछ। कस्तो विरोधाभासको कुरा हामीले येशूलाई बनाउँछौँ, होइन? हामीले पश्चाताप गरेर तुरुन्तै क्षमा पाउँछौँ। शर्त के छ? प्रभु येशू के अरे मत्ती 3:10 भन्छ, 3:10 हुनुपर्छ कि त 15 होला, जीवित वचन हो, सरेर जानु सक्छ 15मा। एनिवे के छ भन्दाखेरि तिमीहरूले पश्चातापको फल फलाऊ। पश्चातापको फल, तपाईँले क्षमा पाउनुभयो भने पश्चातापको फल फलाउनुहुन्छ। तपाईँले क्षमा पाउनुको लागि उहाँदेखि सुरु भएर तपाईँसम्म आउनुको लागि 2 महिना लाग्दैन। 2 महिना अनुशासन ठोकिदियो, 2 महिना लाग्दैन, 3 महिना 4 महिना लाग्दैन। पश्चाताप तुरुन्तै क्षमा पाउनु नि को चाहिँ माइका लाल हो, त्यसले चाहिँ 3-4 महिना ठोकिराख्ने त हुँदैन। माइका लालै भन्छु, किन खुदाका लाल भए त क्षमा दिइहाल्छ नि, होइन? किन माइका लालहरू खत्रै हुन्छ, किन परमेश्वर क्षमा दिनु। त्यस कारणले यहाँ के भन्छ भन्दाखेरि चिन्तित नहो, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा तिमीहरूको प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित, विथ thanks giving. तपाईँको धन्यवाद जहिले पनि तपाईँको प्रार्थना बोकेर जाने टिकट हो। धन्यवाद, हामी धन्यवाद दिनुपर्छ परमेश्वर। तपाईँले म जसरी पश्चाताप गर्दाखेरि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो पापहरू क्षमा गर्नुभयो। त देख्नु त भएको छैन नि क्षमा गरेको, तर बाई फेथ के हुँदैछ, तपाईँले त्यो रिसिभ गर्नुभयो। अनि केही कुरा माग्नुहुन्छ भने पनि प्रभु मैले पाएँ यो कुराहरू, धन्यवाद। तर तपाईँले कुरा बदल्नुहुन्न। माछा माछा दुलोमा हात होइन, साँप भनेर भुत्त निकाल्ने, त्यो भनेको चाहिँ प्रार्थनाको जवाब आयो भने धन्यवाद धन्यवाद, जवाब आएको जस्तो लागेन भने कहिले आउँछ हौ, कहिले आउँछ? परमेश्वरले त्यो सुन्नु भएन होला त्यो। हामी त्यसरी मन बदल्छौँ, मन कहिले बदल्नु हुँदैन। आमेन। त्यस कारणले हाम्रो समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। जब हामी धन्यवाद दिन्छौँ, एउटा सेल्फ कन्फिडेन्स बढेर आउँछ, उहाँमाथिको हाम्रो भरोसा बढेर आउँछ, त्यसले हाम्रो जीवनमा शान्ति ल्याउँछ। हेर्नुहोस्, धेरैपल्ट मैले तपाईँहरूसँग कुरा गर्दै गर्दा पनि एउटा मेरो रहस्य बताइदिन्छु, भन्नु त नहुने थियो है, बताइदिन्छु। मलाई पनि चिन्ता लाग्छ, हेर्नुहोस्, चिन्ता लाग्छ। मैले कुरा गर्दा कहिले चिन्ता नलाग्ने जस्तो कुरा गर्छु, तर मलाई पनि चिन्ता लाग्छ। अनि कहिले मलाई पनि निद्रा लाग्दैन, सुत्छु भन्छ निद्रा लाग्दैन। अनि म के गर्छु थाहा छ? म उठ्छु, अनि म उठेर अब बाइबल खोल्दिनँ, किन कण्ठै भइसक्यो भन्दा भन्दाखेरि होइन, पहिलो पत्रुस 5 अध्यायको 6 खोल्छु, त्यहाँ लेखेको छ, म आफूलाई विनम्र बनाएर प्रभुत्वमा तपाईँमा समर्पित गर्छु, तपाईँमा आफूलाई होच्याउँछु, तपाईँले आफ्नो समयमा मलाई उठाउनु हुनेछ। मेरा सारा चिन्ता फिक्रीहरू म तपाईँमा समर्पण गर्छु, किनकि तपाईँले मेरो वास्ता गर्नुहुन्छ। म स्वीकार गर्छु, कम्ती पनि 50-60 बार भन्छु, अनि मजाले निद्रा लाग्छ। चिन्ता पनि मेरो रहस्य त्यो हो। तपाईँको निद्रा लाग्दैन, अनि के गर्नु, मनमा कुरा खेल्नु थाल्छ, खेलाउँदा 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 बिहान हुन्छ अरे।
कसले जित्यो, कसले जित्यो, खेल दुईजनालाई खेलाएको, बरु आफैले गोलै गोल खाएको हुन्छ, अनि काममा निद्रा एक्सिडेन्ट हुन्छ है। त्यस कारणले परमेश्वरको वचन स्वीकार गर्नुपर्छ। त्यस कारण आज मैले तपाईँलाई बिट मार्दाखेरि हाम्रो प्रार्थनाको उत्तर पाउनुको लागि सबैभन्दा पहिले के हुनु पर्यो? हामी क्षमाशील हुनु पर्यो। हामीले कुनै पनि कुराहरू अक्षमाहरू राख्नु भएन, किनभने त्यो गर्न हामी सक्छौँ। परमेश्वरले जे कुरा गर्न सक्दैनौँ त्यो हामीलाई गर भन्नुहुन्न। यदि हामी क्षमा, धेरै मानिसहरू चङ्गै पनि पाउँदैन क्षमा नदिएको कारण, छुटकारा पाउँदैन। मेरो धेरै अनुभवहरू छ यो। त्यसकारण म प्रार्थना के अरे क्षमा चङ्गैको प्रार्थना भन्दा सिधै येशूको नाममा निको भइजा भन्दिनँ म। पापहरू क्षमा, पश्चाताप गर, किनभने त्यो बिब्लिकल वे हो। त्यो याकुब 5 अध्यायको 15-16 कोही बिमार छ भने के गरे? एल्डरहरूलाई बोलाऊ, एल्डरहरूले के गरोस्? तेल घसेर अभिषेक गरेर चङ्गाइको लागि प्रार्थना गरोस्। त्यति पढ्छ भनेदेखि तेल लगाएर येशूको नाममा प्रार्थना गर्छ भने जान्छ, त्यो बिरामी निको हुँदैन। तेलले अभिषेक गरेकै हो, येशूको नाममा चङ्गाइको लागि प्रार्थना गरेको हो। तर मेन कडी चाहिँ कहाँ छ? तल 16 पदमा छ। त्यहाँ के भन्छ? तिमीहरूले एक आपसमा पाप स्वीकार गर अनि बिमारीले क्षमा पाउनेछ र निको हुनेछ। हेर्नुहोस् त, क्षमाको कुरा आयो। चङ्गै हुनको लागि पनि क्षमाकै कुरा हो। यदि तपाईँ चङ्गै पाउनु भएको छैन भने अब सम्झिन थाल्नुहोस् कसलाई क्षमा दिन बाँकी छ। त्यो अक्षमाले तपाईँको चङ्गै रोकिराखेको छ। क्षमा दिन थाल्नुहोस्। आमेन। अब तपाईँको प्रार्थना सुनाइ भएको छैन भने अब क्षमा दिन थाल्नुहोस्। धेरै कति पास्टरसँग गनगनाउँछ होइन, त्यो यादै गर्दैन। पास्टर बाबाले ओभर गर्नुहुन्छ, पास्टर बाबा भन्छ, तपाईँको गोठालाले ओभर गर्छ अरे। हेर्नुहोस्, अरूलाई दोष दिन थाल्छ। क्षमा दिन थाल्नुहोस्। क्षमा, अनि क्षमा तपाईँको चर्चभित्र मात्र होइन, तपाईँको जब प्लेसमा तपाईँको सुपरभाइजर होला होइन, तपाईँको डाइरेक्टर होला, तपाईँको मुधिर होला, मुधिर होइन मुधिर होला कि के हो, के भन्छ, उल्टा त भनिनँ, ठिकै भने टाउको हल्लाइदिनुहोस् न, मलाई डर लाग्छ के भएर उल्टा सुल्टा नराम्रो भनी पठायो भनेर। अनि मुधिर कपाली कि के भन्छ होइन, अर्बाब, बाफ रे बाफ, अर्बाब, अर्बाबलाई क्षमा दिनुहोस्। अक्षमाले रोक्यो हुनुहोस्। एउटा घटना भनेर म सक्छु। धेरै वर्ष अगाडि म मलेसियामा वक्ता भएर गएको थिएँ, कोतादिङ्गी जोरबारोमा। अनि एउटा भाइ आएर भन्यो, मैले यस्तै क्षमाको बारे प्रचार गरेको थिएँ। 250जना मान्छे निको भयो त्यहाँ, झन्डै 400-500जना काम गर्ने भाइहरू थियो, भाइ बहिनीहरू आयो। सब त्यति बेला त्यहाँको चलन चाहिँ कन्फरेन्समा एउटै प्रकारको लुगा लाउने रहेछ के, सबैले भेस्ट एउटै, त्यो कुनै टिमको त्यो हुटिङ गर्नु गएको जस्तो नि। अनि सबै, अनि बिमारी बोलाएको त 200-250 जना मान्छे आयो। अब एक एकजनाको टाउकोमा हात राखेर प्रार्थना गर्न सम्भवै भएन। अनि त्यहाँ 200-250 जनामा 50% त कान दुख्ने हो, फेरि कान दुख्ने हो। अब के हो यो? त्यति बेला कता कता मलाई एक किसिमको अगुवाई आयो। मैले भने तपाईँहरू संसारिक गीत सुन्दै नसुत्नुहोस्। संसारिक गीत सुन्दै सुत्दो रहेछ क्या, शैतानले त हाल्दो रहेछ नि कचराहरू खाँदै खाँदै खाँदै, अन्त कान जहिले त्यसले कान दुखिरहेको। अनि मान्छेहरू निको भए। अनि त्यति बेला त्यो एउटा भाइ आयो, अन्त पास्टर बाबु म त यहाँ दशा खोज्न आएको नि भन्यो। के हो दशा खोज्नु, पैसा कमाउनु आएको होइन न? मेरो श्रीमती सरकारी टिचर हो स्कुलको, मेरो बाबु चाहिँ देहरादुनको ठेकदार हो। मेरो बाबुले जाउँ जाउँ भनेको मलाई सघा भनेर भनेको, म मलेसियामा आएँ, यहाँ कमाउन आएको, यहाँ मेरो 12 बजिरहेछ रिसेसनमा त्यति बेला मलेसिया। अनि अहिले ढिलो आयो भने पनि सस्पेन्ड गर्छ, कहाँ ढोका बसेको सुपरभाइजरले 2 दिन नआइज भनेर पठाइदिन्छ। मेरो त साह्रो पऱ्यो, अब मेरो त अब पैसा तिर्छु, मेरो भिसा टर्मिनेट गरेर फर्किन्छु भने। अनि त्यहाँदेखि त मैले भने, हेर भाइ ठिकै छ, तपाईँ प्रभुको जन हो, प्रभुमा भरोसा गर्नुहुन्छ? गर्छु। तपाईँलाई कतिको रिस उठ्छ? ए यो सुपरभाइजरको त अनुहारै हेर्न मन परेन, मेरो डाइरेक्टरको, यो म क्रिस्चियन भनेर यो बुद्धिस्ट हो कि के धर्म मान्छ, हेप्छ, यो मुसलमान हो, यो चाहिँ म त बस्ने मन परेको छैन। अनि मैले भने अब तपाईँले चेन्ज गर्नुहोस्, तपाईँको कोर्स चेन्ज गर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ फर्किनुहोस्, अब युटर्न गर्नुहोस्। भोलि बिहानदेखि तपाईँले तपाईँको सुपरभाइजरलाई बिहानै देख्नु, काममा भेट्नुहुन्छ, अलि अगाडि जानुहोस्, भन्नुहोस् है सलामत पागी भने गुड मर्निङ होइन, मलय भाषामा गुड मर्निङ भन्नुहोस्, हाँस्नुहोस् अनि जिस्किनुहोस् तपाईँको, अनि उसको लागि क्षमा दिनुहोस्, आजको दिनसम्म जे भयो क्षमा दिनुहोस्, प्रेम गर्न थाल्नुहोस्। तपाईँको डाइरेक्टरलाई पनि, मालिकलाई पनि त्यही गर्नुहोस्, 3 महिना लगातार गर्नुहोस्। अनि भएन भने मलाई खबर गर्नुहोस्, म तपाईँको एयर टिकट पठाइदिन्छु भने। अनि त्यो म जोसमा भनेर आएँ भाइ, म फेरि जोसिलो मान्छे हो, जोसमा भनेर आएँ। अनि म अमेरिका जाने भिसा लिन जाँदै थिएँ, यसो फोनमा टिरिङ टिरिङ बज्यो, मलेसियादेखि आएको रहेछ, त्यही भाइको रहेछ। अब यो मान्छेले पैसा तिरेर नामै आउने गरी फोन गरेको छ, मेसेन्जरमा होइन, के त्यो लाइन फोनमा आएको छ। हामी ठ्याक्क न्यु रोड अलि माथि छौँ। मेरो छोरालाई ए त्यो मलेसियाबाट आएर रोक रोक, रोकेको पुलिसले आएर 400को टिकट दिइ त हाल्यो। पक्का दशा लागेकै रहेछ। अब यसले चाहिँ के भन्ने, अब 400 त गइगयो, अब यसले माग्यो भने त 25-30 हजार त जान्छ। अनि अब म जोसिएर आएको मान्छे, त्यहाँ त मैले त्यहाँ चाहिँ जोसिने, यहाँ चाहिँ चिसिने त कुरा गर्नु भएन। अनि हेलो भाइ जय मसी भने, जय मसी पास्टर बाबु भने, निकै जोसिलो थियो है आवाज। अनि मलाई अब त्यस्तो चाहिँ होइन होला भन्ने लाग्यो। लु भन्नुहोस् के छ भाइ भने, अचम्म भयो नि पास्टर बाबु भने, के भएछ के भयो त भनेको। अनि तपाईँले भनेपछि मैले सुरु गरेँ, क्षमा दिन थालेँ। मलाई उनीहरूले जति भन्थ्यो मैले क्षमा दिन्थेँ। अनि मैले बिहान सलामत पागी भनेर रमाइलो गरेँ। उनीहरूको अनुहार, उनीहरूले मलाई हेर्दा हँसिलो भएँ म। हेर्दै हेर्दै 10-15 दिन पछाडि सुपरभाइजर मेरो साथी भयो। ढिलो आउँदा पनि उसले के भन्दैन, टोइलेट जाँदा नि आराम गरेर आइज पो भन्छ। मेरो त एकदम लाइन बद्ल्यो, लाइन बद्ल्यो। अनि मेरो डाइरेक्टरले पनि मलाई मन पराउन थाल्यो। अनि अब यो फेब्रुअरीमा चाइनिज न्यु इयरमा उनीहरूले तलब बढाइदिने, के के गर्ने, गिफ्टहरू दिने गर्छ अरे। अनि मैले त उसले मेरो डाइरेक्टर त भन्यो, तिमीलाई एकदमै तिमी चाहिँ मेरो कम्पनीको राम्रो वर्कर हो, तिमीलाई man of year, worker of year म घोषणा गर्छु, तिम्रो तलब बढाइदिन्छु भन्नुमा त 2 वर्षको भिसा थपी पो दिएँ भन्यो। एक त प्रभु धन्यवाद भने, अर्को प्रभु कमसेकम मैले त्यतापट्टि मलाई लागेन, उसको विश्वास नै पऱ्यो। अर्को साल फेरि मलाई नै बोलायो, म गएँ। अनि मैले पास्टरलाई भनेको थिएँ, पास्टरले भने हेर्नुहोस्, म कसैले कहीँ कुनै ठाउँमा पनि बोलायो भने म भाडा लिँदिनँ, आफ्नै खर्चमा आउँछु, होटल छ भने होटलमा आफै बस्छु, परमेश्वरले जुटाइदिनुहुन्छ। तर अनि तपाईँले सम्मेलनमा बजेटबाट मलाई चिठीको खाम नदिनुहोस्, त्यो तपाईँहरूले तपाईँहरूको बजेट मजाले चलाउनुहोस्, तर तपाईँले बरु भेटी उठाइदिनुहोस्, भेटी उठाइदिनुहोस्, म त्यो भेटी मात्रै लिन्छु। 1 रिङ्गिट आयो भने पनि प्रभु तपाईँलाई धन्यवाद, मैले 1 रिङ्गिटकै मात्रै काम गरेछु, हालेलुया भन्छु। तर 1 लाख आयो भने फेरि नचोर्नुहोस् नि, 1 लाख यसलाई त दिनु हुँदैन त्यत्रो भन्यो भने त्यो चाहिँ नचोर्नुहोस्। त्यो मान्नुहुन्छ नि, म आउँछु स्पिकर भएर, तर त्यो शर्त मान्नु भएन भने आउँदैन म। अनि होइन ठिक छ ठिक छ, होइन ठिक छ भने अनि गएँ म। अनि त्यो भाइसँग भेट भयो, त्यो भाइको ड्रेस सबै बेग्लै, टाई पनि लगाएको छ सट्टै, सेवाभरि एकदम सब चर्चमा पनि एक्टिभ भएछ, मान्छेको हाउभावै बेग्लै। अनि मेरो भेटी उसले थापिदियो, थाहा छ मेरो भेटी ऊ त्यत्रो बक्सभरि भयो, ड्याम्मै भरि भयो, तर एक एक रिङ्गिट ज्यादा थियो है। अब त्यो अनि त्यो त थामिन सक्नुहुन्थ्यो त्यो। अनि गर्ने भाइले खोइ कति समय लगाएर गर्ने, 5000 रिङ्गिट रहेछ, 5000 रिङ्गिट। अनि मैले अति एक्साइटेड भएँ, पास्टर लगेर त्यति 1200 रिङ्गिटको फोन किनिदिएँ। अनि यो आयो। हालेलुया। क्षमाले आशिषको ढोका खोलिदिन्छ, क्षमाले सफलताको ढोका खोलिदिन्छ। आज तपाईँ कति समस्यामा पर्नु भएको छ होला। दुईटा कुरा भनेर सिद्ध्याएँ। पहिलो कुरा, तपाईँले क्षमा दिन थाल्नुहोस्। तपाईँले चिनेको जानेकोलाई अनि तपाईँलाई समस्या ल्याउनेलाई क्षमा दिनुहोस्। अनि नम्बर 2मा तपाईँले इमान्दारसँग छर्न थाल्नुहोस्। तपाईँको यो लोकल चर्च हो। यो तपाईँ विभिन्न ठाउँबाट आएको होला, नेपालबाट आएको होला, सिक्किमबाट, इन्डियाबाट, विभिन्न ठाउँबाट आउनु भएको होला। त्यो तपाईँको होम चर्च हो, त्यो लोकल चर्च होइन। तपाईँले जहिले पनि आफ्नो दशांश लोकल चर्चमा ल्याउनुपर्छ। तपाईँको होम चर्चमा के गर्ने त? भेटी पठाउने। होम चर्चले दशांश पठाइदिए भन्छ, पठाउँदैन त्यो। किन तपाईँहरू त मेरो होम चर्च हो, मेरो मायाको चिन्ह मात्र आउँछ त्यहाँ, किन प्रार्थना गरिदिनुहुन्छ। तर मेरो लोकल चर्च यहाँ हो, म लोकल चर्चमा मेरो दस। किन दशांश भेटी तपाईँको हो? कसको हो? अनि किन लोभ गरेर उता पठाउनुहुन्छ? हँ? परमेश्वरको भन्ने त्यसको मालिक आफू हुने? हेलो, मिल्छ त्यसो गर्नु? परमेश्वरको कुरालाई राइटफुल्ली परमेश्वरको काममा दिनुहोस्। बाइबलमा भन्छ परमेश्वरले तोकेको छ। किन तपाईँ सधैँभर बस्नुहुन्न नि, तपाईँ अरू चर्च पनि जान सक्नुहुन्थ्यो, किन तपाईँ यो चर्चमा आउनुभयो? किनभने परमेश्वरले तपाईँको लागि यो तोकिएको ठाउँ हो। तपाईँले यो विश्वास गर्नु, तपाईँ आशिष पाउनुहुन्छ। तपाईँको ऊ त्यो चर्चमा पो जाउँ कि, ऊ त्यो चर्चमा पो जाउँ कि, त्यो चर्चमा चाहिँ भयङ्कर मान्छेहरू ल्याउँदो रहेछ, त्यता पो जाउँ कि? नो, परमेश्वरले जहाँ तपाईँलाई देखाउनु भयो त्यो, अनि त्यो तपाईँको दशांश लाने ठाउँ हो। भेटी चाहिँ कहाँ तपाईँले आफ्नो होम चर्चमा। मेरो चर्च, के अरे मैले पास्टर गरेको चर्चमा मेरो छोराले पास्टरिङ गर्छ अहिले, अनन्त त पुगेर आएको छ, उसलाई थाहा छ। अनि मेरो चर्च त कहाँ हो त? मेरो लोकल चर्च अमेरिकामा इमानुएल नेपाली भुटनी चर्च हो, केन्टमा। मेरो हरेक दशांश त्यहाँ जान्छ। त्यो मेरो छोरा पास्टर छ, मेरो चर्चमा म कहिले दशांश त्यहाँ पठाउँदिनँ, त्यो बिब्लिकल भएन। तर के गर्छु? भेटी पठाउँछु, भेटी मेरो मायाको चिन्ह पठाउँछु। किन त्यो बिब्लिकल हो। जब हामी बिब्लिकली चल्न थाल्छौँ, परमेश्वरले आशिषको ढोका खोल्नुहुन्छ। परमेश्वरको नजरमा तपाईँले आँसु बगाएर फास्टिङ बसेर यत्रो भएर परमेश्वर खुसी हुनुहुन्छ जस्तो लाग्छ होला। ज्यादा फास्टिङ बस्नुहुन्छ तपाईँ कतिको इरिटेटिभ बन्नुहुन्छ थाहा छ? ब्लड सुगर लो हुन्छ, अनि ब्लड प्रेसर लो हुन्छ, जोक चल्छ थाहा छ। यहाँ चारो नपसेपछि लो हुन्छ नि त। किन बस्नुहुन्छ फास्टिङ? उद्देश्य के हो? तपाईँको आफ्नै विचारको मात्रै छैन, त्यो नबस्दा हुन्छ। अन्टिल अनलेस परमेश्वरले फास्टिङले परमेश्वरलाई सार्ने काम नगर्नुहोस्। तपाईँ मर्नुहुन्छ होला, परमेश्वर सर्नुहुन्न। परमेश्वर सर्ने चाहिँ उहाँको वचनमा आज्ञा पालन र विश्वासले हो परमेश्वर सर्ने। चर्चले कहिले बुझ्दैन, दिदीबहिनी फास्टिङमा छ भन्छ, फास्टिङ अनुहारमा अलिकति ब्लड प्रेसर त्यो लो भएर नि खाना नभए लो हुन्छ, हो कि न? विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभु किन प्रार्थना, फास्टिङ किन बस्नुहुन्छ? परमेश्वरलाई हल्लाउनु हो कि आफै हल्लिनु? नबस्नु होइन, बस्नुहोस्, तर एउटा उद्देश्य लिएर होइन, त्यो परमेश्वरले आशिष दिनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया।
सबैलाई जय मसीह। हामी प्रभुमा गइहालौँ, समय छैन होला होइन? के कस्तो चलन छ हो? लु गइहालौँ हामी।